आज सुमित घुम्न जाँदैछ सोलो ट्रेकमा। धरानदेखिबाट म जाँदैछु भेडेटार हुँदै, भेडेटारबाट ओख्रे जाँदैछु। यो चाहिँ टायर पङ्चरले गरेर चाहिँ मेरो झन् टाइम लस भयो। यो तरिकाको ऐसेलुलाई तपाईँहरूले खानु मन छ भने चाहिँ अब सकिन आँटिसक्यो, छिटो आउनु पर्ने हुन्छ। थोरै पानी, यो खालको फगी वेदर अनि सोलो ट्रेक कम्बो छुट्टै छ। भर्खर त मैले स्टार्ट गरिरहेको छु अनि यो खालको भाइब्स दिइरहेछ। बाटो एकदम राम्रो, तलतिर ल्यान्डस्लाइड एरिया, तलतिर गाउँ, कुहिरो। एक्लै हिँड्नुको मजा नि छुट्टै हुँदो रहेछ नि त। सोलो ट्रेकमा सोलो हाइक फर्स्ट टाइम गरेको, तर मजा नेक्स्ट लेभलको छ। यस्तो रमाइलो कि हेर्नु न ल, आफै हेर्नु के। यसको विशेषता के भन्ने, यसलाई कसरी यसलाई वर्णन गर्ने गाइज। यो खालको trail, you have to come guys, you have to come. यतिले नै मेरो आजको दिन बनाइदिइसक्यो क्या, यतिको भ्यूले नै आज मेरो दिन बनाइदिइसक्यो। हिँड्नुमा पनि कस्तो मजा छ त क्या यो खालको बाटो। बाटो पनि यस्तो खालको बाटो कि भित्रैसम्म हिल गर्ने खालको बाटो के, छोटो तर मिठो भने जस्तो क्या, छोटो मिठो खालको बाटो। म अब फेरि भनेको चाहिँ धोजे डाँडा भन्ने ठाउँमा यहाँ माथि जाँदैछु। यति राम्रो छ, यति राम्रो छ बाटो, यति राम्रो छ, यति राम्रो छ भन्नै नसकिने। उकालो चढेर यहाँ हामी धोजे डाँडा पनि आइपुगिसक्यौँ। यहाँनिर पनि छ एउटा टावर। सुमितले ल्याएको खानेकुरा यो तरिकाको छ। यतातिर धेरै रहेछ कुहिरो, अलिअलि चाहिँ टिपेर फक्क हालेर ल्याइदिउँ भन्ने सोच्दैछु। घरदेखि चाहिँ बाहिर निस्किनु पऱ्यो, कोठादेखिबाट बाहिर निस्किनु पऱ्यो, अनि मात्र यो खालको पाइन्छ guys. So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So guys, it's a Saturday अनि आज स्याटरडे भइसके पछाडि चाहिँ आज सुमित घुम्न जाँदैछ सोलो ट्रेकमा। सोलो ट्रेकमा चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज धरानदेखिबाट म जाँदैछु भेडेटार हुँदै, भेडेटारबाट ओख्रे जाँदैछु। सो आज एक्लै छु, मौसम पनि यो खालको छ आज, कुहिरो त लागिरहेछ। यहाँनिर छ भेडेटार, ओख्रे भनेको चाहिँ यतातिर डाँडामा जानुपर्ने हुन्छ। सो आजको यहाँदेखिबाट भेडेटार पुग्दै अनि भेडेटारबाट त्यहाँ जानुपर्ने छ। सो यो तरिकाको छ, एक्लै छु, पानी पर्ला जस्तो मौसम भइरहेछ। सो त्यो खालको च्यालेन्जिङ हुनेवाला छ, फगी डे भइरहेछ। म फुल्ली एक्साइटेड भइसकेको छु। सो के कसो हुन्छ चाहिँ तपाईँहरूलाई मजाले हेर्दै गर्दै र लिएर आउँछु। एक्लै भए पनि सुमितले कतिको चाहिँ नयाँ एक्सपिरियन्स लिन सक्छ हेरौँ है त। सो हजुरलाई सबै मजाले देखाउनेवाला छु। सो let's go guys, आजको डे हजुरहरू पनि इन्जोय गर्नु होला। सुमित सोलो ट्रेकमा पुगिसक्यो ओख्रे धनकुटातिर। So let's go guys. पहिले भन्नुपर्दाखेरि सुमित आइसकेको धरानको घन्टाघर अगाडि भानु चोकमा। अनि अब भनेको चाहिँ यहाँबाट म लाग्नु पर्ने हुन्छ भेडेटारसम्म चाहिँ म बसमै जान्छु। सो यतातिर बसहरू छ, गेटिङ प्याक्ड होइन, यसमै बसमा नै जान्छु किनभने मलाई बसकै फिलिङ लिन मन लागेको छ। यतातिर इबी गाडीहरू टन्नै छ जाने, मान्छे तान नतान त त्यो खालको छँदैछ, तै पनि म त्यसमा जाँदिनँ, जान्छु म एकदम लोकलवाला मजा लिन मन लागेको छ, त्यही भएर यो बसमै जान्छु। यहाँबाट भेडेटारसम्म जान्छु बसमा, अनि भेडेटारदेखिबाट भनेको ठक्क गएर अनि भेडेटारदेखिबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ गाइज। सो ढिला त अभियसली भइसक्यो, स्टप्सहरू थोरै किन्नुपर्ने छ, स्टप्सहरू किनेर अनि चाहिँ लाग्छु म है बसमा। सो बसको के कसो हुन्छ म तपाईँहरूलाई अगाडि देखाउँदै जान्छु गाइज। सो let's go. अब यो बसले उकालो लाग्नुपर्ने हुन्छ यो खालको कुहिरो मौसम हेर्दै। धरान भ्यू पोइन्टबाट ठ्याक्कै भर्खर ओह्रालो मात्र झरेको थियो, आज फुल्ली च्यालेन्जेस भइरहेछ हाइकिङ गर्न। कस्तो भन्दाखेरि पानी पर्ने क्रम त जारी छ, यो खालको छँदैछ होइन आफ्नो ठाउँमा। So at the same time यो खालको टायर पङ्चर भयो, हेडिङ टु यो खालको बाटो के अरे यो भेडेटारसम्म पुग्न पनि एकदम च्यालेन्जेस भइरहेछ फुल्ली। पानी त आफ्नो ठाउँमा यो खालको आइरहेछ, it's okay, यसलाई एप्रिसिएट गर्न सकिन्छ, यो खालको नेचर पनि एप्रिसिएट गर्न सकिन्छ। तर यो खालको चाहिँ टायर पङ्चरले गरेर चाहिँ मेरो झन् टाइम लस भयो। टाइम लस भन्दाखेरि पनि एउटा मैले सेड्युल बनाएको हुन्छ नि त, यति टाइमदेखि यति टाइमसम्म पुग्छु भनेर, त्यो खालको भएन, अझै 5, 10, 15 मिनट कति लाग्ने भयो। So far so good, जे छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ। अब ठक्क यो तरिकाले टायर ठक्क बनाइसके पछाडि हेडिङ टु भेडेटार। अबको लगभग आधी घन्टामा त भेडेटार पुगिन्छ नै। सो अहिलेको लागि चाहिँ खालको नेचरलाई एप्रिसिएट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ गाइस। भेडेटार हामी आइपुगिसक्यौँ, बल्ल तल्ल लाएर आइसक्यौँ। Here is the weather. यहाँको भन्नुपर्दाखेरि यो गाडीमा आएको थिएँ। सो अब चाहिँ जानुपर्छ भनेको हामी यतातिर ओख्रे टावरको लागि चाहिँ योबाट हाइकिङ सुरु हुन्छ। सोलो ट्रेक हाइक भयो भने don't worry guys, Sumit एकदम त्यो खालको रेडी छ। सो बसमा चढ्नुको एकदम छुट्टै रमाइलो हुन्छ नि त्यो खालको लोकल बसहरूमा। अनि त्यही माथि यसमा कस्तो फनी खालको के हो त्यो हर्न पनि थियो क्या, जस्तै कस्तो थियो भन्दाखेरि यमला पगला दिवाना टाइपको त्यो खालको पनि थियो। यहाँ स्टफ्सहरू किन्नुहुन्थ्यो, तर म किन्दिनँ, किनभने मैले पहिलेदेखि नै घरदेखिबाट पुरै रेडी बनाएर लिएको छु। के के लिएको छु चाहिँ तपाईँहरूले देखाउनेवाला छु। सो अब त मेरो हाइक स्टार्ट भइसक्यो। भेरेटारको यहाँ ठाउँबाट तपाईँहरू जानुपर्ने हुन्छ यता यो साइडमा, पूर्व साइडमा। सो अब भेरेटारको हावा खाइसके पछाडि म मोर त्यो खालको बुस्ट हुने त भयो आफ्नो ठाउँमा नै। एक्लै भए पनि सुमित केही छैन, रमाइलो छ। सो यो खालको बसमा चढेर आयो, त्यो खालको त भयो, ठिक छ। अनि त्यहाँको मतलब हुन्छ नि पहाडको मान्छेहरूको त्यो बोल्ने स्वभाव, अनि हुन्छ नि त्यो खालको पूर्वेली गीतहरू, अनि त्यो नै डिफ्रेन्ट हुन्छ क्या। सो त्यही भएर लोकल बस मैले आज चुज गरेँ, एकदम वर्थ it भयो। हल्का टायर पङ्चर भयो, तर त्यसमा पनि एउटा छुट्टै नै एउटा पाटो भयो। सो अहिले चाहिँ भनेको भेरेटारदेखिबाट चाहिँ म हिँड्न थालिसकेँ। लामो भिडियो बनाउँदिनँ, छोटो छोटो गर्दै जान्छु। सो यो फुल भिडियो चाहिँ तपाईँहरूलाई बिस्तारै बिस्तारै गर्दै म ल्याउनेवाला छु। अहिले भनेको चाहिँ यो खालको बाटोलाई एप्रिसिएट गर्दै अगाडि बढ्दैछु। तर यो पनि बस जाने रहेछ, तर बसमा जाँदिनँ किनभने म हाइकिङ गरिरहेको छु। भेरेटारदेखि नै अगाडि आइसकेँ, अनि यो तल भेरेटारबाट भन्दा यताबाट अलिक बेटर देखिन्छ। धरान चाहिँ यहाँनिर छ, टोटल्ली फगी लागिरहेछ। यो तरिकाको छ धरान चाहिँ यतातिर रहेको छ। एट the same time म चाहिँ गइरहेको छु भनेको यहाँनिर। सो यहाँबाट अगाडि चाहिँ म कहाँ निस्किन्छु भन्दाखेरि चाहिँ ओख्रे टावर जाँदैछु म। मेनली भनेको चाहिँ ओख्रे टावर चाहिँ योदेखि उतापट्टि छ, जुन भनेको म अलिक अगाडिदेखिबाट, यहाँ अगाडिदेखिबाट चाहिँ आत्मा बस्ने घर, अस्ति म पनि गएको थिएँ, आत्मा बस्ने घर निस्किन्छु। अनि त्यहाँदेखिबाट फेरि ब्याक टु यही खालको रोड। तपाईँहरूले ट्रेल भेट्ने भनेको चाहिँ मेनली भनेको चाहिँ यहाँ अलिक अगाडिदेखिबाट चाहिँ आत्मा बस्ने घरसम्मको, यहाँ अलिक अगाडि रोडदेखिबाट चाहिँ अनि के अरे आत्मा बस्ने घरसम्मको एउटा राम्रो ट्रेल, जङ्गलको ट्रेल त्यो आफ्नो ठाउँमा छँदैछ। एट the same time अर्को चाहिँ कस्तो भन्दाखेरि ओख्रेको बजार पुगिसके पछाडि अनि बजारदेखिबाट चाहिँ तपाईँ माथिसम्म जाँदाखेरि चाहिँ अनि मात्र त्यो खालको ट्रेल हुन्छ। हाइकिङ आफ्नो ठाउँमा छँदैछ, पानी आफ्नो बिस्तारै थोपा थोपा झरिरहेछ। गर्मी भइरहेको थियो, त्यही भएर मैले स्वेटर पनि खोलेँ। अनि यो चिसो थोरै थोरै परिरहेको चिसो, के अरे पानी, अनि यो खालको नेचर, यो खालको फगीवाला नेचर। यतापट्टिको धरानको आफ्नो पाटो भइहाल्यो त्यो खालको फगीवाला होइन। एट the same time यतापट्टिको धनकुटाको अर्को यतातिरको यो छुट्टै छ, किनभने यस्तो यो हल्का मौसम नखुल्दाखेरि अलिक तपाईँहरूले चाहिँ स्क्रिनमा चाहिँ त्यति राम्रो बेटर देख्नुहुन्न होला, तर जुन मेरो आँखाले देखिरहेछ त्यो एकदम छुट्टै नै छ। सो अहिलेको लागि त्यही नै हो। अहिलेको चाहिँ भन्दाखेरि मेन मतलब यता डाँडा बजार जाने रोडमै नै हिँडिरहेको छु यो तरिकाले म, यो तरिकाले। अनि अलिक अगाडिदेखिबाट चाहिँ छिर्छु, त्यो आफ्नो ठाउँमा छँदैछ। थोरै पानी, यो खालको फगी वेदर अनि सोलो ट्रेक कम्बो छुट्टै छ। सुमित एकदम रमाइलो छ गाइस। भेरेटारदेखिबाट चाहिँ अगाडि आइसके पछाडि लास्ट घर यतातिर छ। लास्ट घरदेखिबाट लगभग के अरे लगभग 10 मिनट जति अगाडि आउनु होला। आइसके पछाडि चाहिँ हाम्रो ओख्रे जानको लागि चाहिँ सर्टकट एउटा हाइकिङ ट्रेल भनेको चाहिँ यहाँबाट छ अर्को। अब हामी यसलाई रोडलाई गाडी गुड्ने ठाउँलाई छोडेर अब भनेको हामी यतादेखिबाट यो हेर्नु है, अरू भन्दाखेरि नि यो उत्तिसको रुखहरू छ, यहाँबाट जानुपर्ने हुन्छ। कसरी बुझ्नु भन्दाखेरि अगाडिको यो के अरे भेरेटारदेखिबाट यता पूर्व छिरिसके पछाडि लास्ट घरहरू आइसके पछाडि त्यसको 5-10 मिनट, लगभग 10 मिनटको टर्निङ पछाडि यो खालको बाटो आउँछ। अनि हाम्रो ट्रेल चाहिँ यहाँदेखिबाट सुरु हुन्छ है त। अब भनेको चाहिँ हामी यो खालको रोडलाई छोडेर यो खालको अब घारीतिर, यो खालको जङ्गलको ओतिसै ओतिसको घारीतिरबाट यहाँबाट निस्किने भनेको चाहिँ आत्मा घर निस्किन्छ। यो खालको बाटोलाई छोडेर अगाडि गएपछि आत्मा घर निस्किन्छ, आत्मा बस्ने घर, जुन अस्ति पनि गएर म तपाईँहरूलाई देखाइसकेको छु। के अरे अब यो पानी परिरहेछ, अभियसली जुगा त लाग्ने नै भयो। सो जुगा चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन। फुल्ली कभर्ड छु, तर म यो तरिकाले फुल्ली कभर्ड छु। तै पनि लागेछ भने केही छैन, जुगा पाएछ भने म तपाईँहरूलाई देखाउँछु कत्रो कत्रो चाहिँ पाइँदो रहेछ अहिले भनेर। बनमारा नै बनमारा छ यता। अब भनेको चाहिँ टर्निङ टर्निङ छोडेर उकालै उकालो यो तरिकाले अब भनेको आत्मा घरतिर पुगेर आत्मा घरदेखिबाट फेरि तल रोडमा झरेर त्यहाँबाट रोडै रोड ओख्रे पुग्नुपर्छ। अहिले भनेको चाहिँ यो खालको जङ्गललाई एप्रिसिएट गर्दै अगाडि बढौँ गाइस। चराहरू पनि कराइरहेछ। अब सुनसान छ। स्काई टावर उहाँनिर छ भेरेटारको। सो भेरेटारदेखिबाट यहाँ आउनलाई धेर छैन है त। अब भनेको चाहिँ रियलवाला हाइक उकालो सुरु भयो यो तरिकाले।
हाइकिङको ट्रेलको बाटो सुरुमै स्टार्टिङ यो तरिकाको स्टोनले छ। अब तपाईँ नै भन्नु कि यो खालको ट्रेल भइसके पछाडि आफैमा त्यो भित्री कस्तो महसुस हुन्छ होला। यो खालको ट्रेल, यो खालको जङ्गल, उत्तिसै उत्तिसको घारी, यो किराहरू कराइरहेको, त्यही माथि सोलो ट्रेक, सोलो ट्रेक होइन, सोलो हाइक। कति खुसी हुन्छ त भन्नै सकिँदैन गाइस। यो खालको क्या भर्खर भर्खर बनाउन थाल्नु भएको रहेछ यो, भर्खर भर्खर। यो खालको पात क्या, यो खालको पात, यो खालको हरियो वातावरण लागिरहेछ कि मतलब इटहरी धरानदेखिबाट पनि यो धेरै टाढा जस्तो के, तर धेरै टाढा छैन। You have to check it out, guys. भर्खर त मैले स्टार्ट गरिरहेको छु अनि यो खालको भाइब्स दिइरहेछ भने अगाडि माथिसम्म जहाँ डेस्टिनेसनसम्म हो त्यहाँसम्म पुग्दाखेरि कस्तो महसुस होला त, सोच्नै सकिँदैन के। त्यही भएर हाइक चाहिँ गर्नै पर्छ गाइस। ट्रेक नसक्नु होला तर हाइक चाहिँ गर्नु होला। म सबैलाई भनिरहेको हुन्छु, जाने मान्छेहरू यताबाट गइरहेको हुन्छ होला। यो ओख्रेको ट्रेल भए के अरे यहाँ भेडेटारदेखिबाट कम्ती मान्छेलाई मात्रै थाहा छ होला क्या यो, कि यहाँको लोकल्सहरू हिँड्नुहुन्छ कि यहाँ यो खालको बाटो थाहा भएको मान्छेहरूलाई मात्रै हिँड्नुहुन्छ क्या, नत्र भने यो ट्रेल खासै त्यति धेरै हिँड्नु भएको छ जस्तो लाग्दैन मलाई, किनभने त्यो खालको भिडियोजहरू नि पाउनुहुन्न। मेरोमा पाइरहनु भएको छ भने you're blessed, guys. त्यही भएर फुल भिडियो हेरेर चाहिँ म गाइड गर्छु तपाईँहरूलाई। सो यो तरिकाले अगाडि बढ्दै जाउँ, नयाँ नयाँ ठाउँ चाहिँ घुम्नुपर्छ। धनकुटाले छुट्टै मोहनी लगाइसकेको छ मिलै त्यो खालको बाटोले पनि। So let's go, guys. जुन तलबाट आएको थिएँ नि म बाटो, यो भनेको चाहिँ ठक्क आत्मा घरको गेट चाहिँ, आत्मा बस्ने घरको गेटको अगाडि चाहिँ निस्किने रहेछ। जुन आत्मा बस्ने घरै चाहिँ हामी यो यहाँ गेटदेखिबाट यता अगाडि जानुपर्छ भने यहाँनिर छ भने हामी यहाँबाट आयौँ, यहाँबाट निस्किँदै हामी यहाँनिर नाम्चे ठ्याक्क निस्किन्छौँ। ठ्याक्क अब नाम्चे निस्किन्छौँ, नाम्चेदेखिबाट अगाडि चाहिँ हिँड्छौँ। सो मैले चाहिँ सोचिरहेको थिएँ, मैले पनि फर्स्ट टाइम हो, किनभने म नि हेर्दै त्यही तरिकाले आइरहेको थिएँ नि त। मैले चाहिँ सोचिरहेको थिएँ यो यहाँ बाटोबाट चाहिँ आयो भने ठक्क आत्मा घरको मेन त्यो जुन आत्मा घरै पुगिन्छ जस्तो लागेको थियो, किनभने त्यहाँबाट अस्ति हेर्दाखेरि पनि बाटो देखिरहेको थिएँ, त्यही होला जस्तो लागेको थियो, तर होइन रहेछ। खासमा चाहिँ के रहेछ भन्दाखेरि यहाँबाट आयो भने चाहिँ नाम्चेको यो मेन बजार चाहिँ यहाँ माथि छ। सो नाम्चेको बजार चाहिँ निस्किने रहेछ, तर उहाँनिर आत्मा बस्ने घर चाहिँ पुग्ने होइन रहेछ। तर भरे हल्का चाँडो आयो भने चाहिँ एकचोटि छिर्छु नि होइन। अस्ति पनि छिर्न त छिरेको, छिरिसकेको हो, किनभने त्यहाँ कुनै कस्ट लाग्दैन, जस्ट तपाईँ त्यहाँ गएर चाहिँ एकछिन चिल गर्न सक्नुहुन्छ भ्यू हेर्दै। सो त्यो मात्रै कुरा हो। सो करेक्सन गरेको गाइज मैले, त्यहाँबाट वहाँनिर आत्मा बस्ने घर पुगिन्छ भनेको चाहिँ होइन रहेछ। पुग्ने चाहिँ कहाँ रहेछ भन्दाखेरि नाम्चेको बजार। कहाँनिर पुग्ने नाम्चेको बजार, नाम्चेको यो बाटो चाहिँ ठक्क यसरी आइसके पछाडि नाम्चेको बजार चाहिँ यसरी, नाम्चेको बजार चाहिँ आइपुग्ने रहेछ क्या यसरी। यहाँनिर छ आत्मा बस्ने घर, नाम्चेको बजार चाहिँ यसरी यहाँबाट आयो भने नाम्चेको बजार आइपुग्ने रहेछ। अब भनेको चाहिँ फेरि back to highway. Guys, this is the place भन्नुपर्दाखेरि चाहिँ नाम्चे, जुन नाम्चे भनेको चाहिँ यही नै हो, मेन नाम्चे चाहिँ त्यहाँनिर छ। सो त्यहाँबाट पर्फेक्ट सर्ट भन्दा नि यहाँबाट राम्रो आउँछ भने यहाँबाट लिएँ। सो फगी वेदर यहाँनिर मुनि मुनि कुदिराखेको छ। यो भेडेटार यो ठ्याक्कै यसको पछाडि यहाँनिर यो देखेको डाँडा भनेको चाहिँ रहेको छ आत्मा बस्ने घर। अब यतातिरको धनकुटा यो छुट्टै धनकुटा हो भनेको, उतातिर बसन्तपुर हिले जानेवाला धनकुटा यो खालको यतातिर छ भने यतापट्टिको धनकुटा छुट्टै छ। म जान आँटेको ओख्रे भ्यू टावर चाहिँ ठ्याक्कै यही माथि छ, यसले अलिकति छेक्यो। अनि यता धनकुटा डाँडा बजार यही अगाडि छ। म चाहिँ भनेको ओख्रेको भ्यू टावर जानको लागि चाहिँ यताबाट पनि बाटो त्यो छ होला, हेर्दाखेरि सर्टकट देखिन्छ जस्तो लाग्यो, तर मेन ट्रेल जुन एकदम राम्रो ट्रेल चाहिँ हाम्रो ओख्रेको यता अगाडि बजारबाटै रहेको छ। लगभग म पुग्छु 15-20 मिनटमा, त्यहाँदेखिबाट स्टार्ट हुन्छ। सो नाम्चे चाहिँ यही तरिकाको छ। धेरैजना मान्छेहरू चाहिँ अब यहाँनिर नाम्चे आएर होइन नाइट स्टे गरेर त्यो पनि गर्ने गर्नुहुन्छ। सो हजुरहरू पनि त्यो तरिकाले आउन सक्नुहुन्छ। भेडेटारबाट चाहिँ जम्मा यहाँनिर आउनको लागि चाहिँ 35 नभने 30 टु 40 मिनटमा चाहिँ जस्तो नहिँड्ने मान्छे नि आउन सक्नुहुन्छ। सो नाम्चे धेरै टाढा छैन। वातावरण यो खालको छ। इटहरी धरानको त्यो गर्मीहरू छेक्नलाई यो एकदम चाहिने हुन्छ, जुन मैले चाहिँ लिइरहेको छु। अनि भन्नुपर्दाखेरि चाहिँ नाम्चेको बजारमा आएर नाम्चेमा पोलुवा खाएर त्यो खालको छँदैछ। यतातिरको यो गाउँहरूको पुरै के अरे, त्यो खालको भाइब्स आउँछ। मकैहरू रोप्नु भएको छ, आलुहरू पनि लगभग सबै। अस्ति चाहिँ देखिरहेको थिएँ, खन्ने बेला हुन आँटेको छ भनेको, खनेर पनि यतातिर पुरै उ गरिसक्नु भएको रहेछ। के अरे, अरू के के काउलीहरू, के के बन्दाहरू लगाइसक्नु भएको रहेछ। एकदम खतरा छ नाम्चे। नाम्चे चाहिँ यो तरिकाको छ है त। भेरिटार छ नाम्चे चाहिँ यो तरिकाको राम्रो रहेको छ। सो अब हेडिङ टु भनेको चाहिँ मेरो डेस्टिनेसन ओख्रे टावर भनेको। अब चाहिँ म अब हाइवेमा निस्किसकेको छु। हाइवेमा निस्किसके पछाडि अलि अगाडिसम्म हाइवेमा पुगेर अनि चाहिँ लाग्नुपर्ने छ ओख्रेको टावरको ओख्रेदेखिबाट ट्रेलमा। So let's go guys. नाम्चेलाई पनि हामी कटेर अब चाहिँ ओख्रेतिर अगाडि बढ्दैछौँ। यतातिरको गाउँको बस्तीहरू यो खालको छँदैछ। हेर्दाखेरि पनि कति राम्रो, हेर्नु न, यो खालको हुन्छ नि, यो ऊ भएको क्या, यो आली आली भएको, यो माथि माथि त्यो खालको भएको हेर्दाखेरि नै छुट्टै देखिने त्यो खालको। यतापट्टिको छुट्टै छ यो खालको, होइन? यता ल्यान्डस्लाइड यो खालको जाने, अब पाहाडतिर त यो खालको बाटोहरू ल्यान्डस्लाइड जाने त अफकोर्स यो भइहाल्छ। यो खालको छ। यतातिरको कुहिरो लाग्ने खालको गाउँ छुट्टै छ। अगाडि हिँड्दै गयो, स्टे हाइड्रेटेड, त्यही भएर पानी पनि सुमितले एकदम धेरै बोकेको छ। सो अरू बेला चाहिँ तपाईँहरूलाई मजाले त्यो भिडियोहरू देखाउन पाउँदिनँ थिएँ, कति कुरा बिच बिचमा देखाउन पाउँदिनँ थिएँ। सो योचोटि चाहिँ तपाईँहरूलाई भिडियो लामो हुनसक्छ, तर हेरेर चाहिँ साथ दिनु होला, किनभने पावर ब्याङ्क मैले किनिसकेँ खालको स्टप्सहरू, किनभने कस्तो आफूलाई पनि मजा हुँदैन नि त, बिचको जुन मेन मेन पाटोहरू नै छुटिरहेको हुन्छ क्या तपाईँहरूलाई देखाउनको लागि। त्यही भएर चाहिँ पावर ब्याङ्क पनि किनिसकेँ। अब भनेको चाहिँ A to Z देखाउन पाउँछु। लामो हुनसक्छ तर you have to see guys, किनभने मैले यत्रो त गरिरहेको छु नि त। यो खालको ल्यान्डस्लाइड एरियाहरू त छँदैछ। यतातिरको सानोतिनो घरहरू कति रमाइलो छ, यो सानोतिनोहरू घरहरू हेर्दाखेरि पनि, होइन? ठक्क अगाडि हेऱ्यो पहाड, यता हेऱ्यो पहाड, यता हेऱ्यो पहाड, यता हेऱ्यो पहाड, पहाडै पहाडको बिचमा यसरी घर बनाएर बस्नुको मजै बेग्लै छ गाइस। सो रोडमै भए पनि, खालको खालको ल्यान्डस्लाइड एरिया भए पनि सुमित उठिँदै, पानी खाँदै, चार्ज गर्दै तपाईँहरूलाई देखाउँदै हिँडिरहेको छ। कन्स्ट्रक्सन वर्क चाहिँ चलिरहेछ। मैले हजुरहरूलाई अस्ति पनि देखाइरहेको थिएँ। बाटोहरू हेर्दाखेरि यो खालको कालो खालको हेर्दाखेरि पनि डिफ्रेन्ट खालको छ। भित्ताहरू कोपार्दै अझै ठुलो स्पेस बनाउनको लागि, होइन, पुरै जोडधाम चलिरहेको छ, किनभने टुरिज्म क्षेत्र पनि हो, राम्रो छ नि त। राम्रोसम्म पुग्नको लागि त गर्नुपर्ने हुन्छ यो खालको। त्यही भएर यो खालको बाटोहरू बन्ने क्रम जारी छ। यहाँनिर तल कुहिरोहरू लुकामारी खेल्दा यता नाम्चेलाई छोप्ने क्रम जारी छ। पछाडि गाडी आयो। बाटो साँघुरो छ क्या हेर्दाखेरि, एकदम बाटो एकदम राम्रो। तलतिर ल्यान्डस्लाइड एरिया, तलतिर गाउँ, कुहिरो, हिँड्नको लागि ट्रेल एकदम दामी गाइस। सो हर्न पनि बजाइहाल्यो यसले। एक्लै हिँड्नुको मजा नि छुट्टै हुँदो रहेछ नि त। सोलो ट्रेकमा सोलो हाइक फर्स्ट टाइम गरेको, तर मजा नेक्स्ट लेभलको छ। हरेक यो मोड पछाडि चाहिँ एउटा नयाँ नयाँ दृश्य देखिरहेको छ क्या। हुन चाहिँ अस्ति आए पनि त्यो त्यतिखेर बाइकमा आएको, अनि तर अहिले आफ्नै खुट्टाले हिँड्दै, पसिना चुहाउँदै हुन्छ नि, यो खालको भ्यू हेर्दै हिँड्नुको मजै बेग्लै छ क्या गाइज। हेर्नु न, एभ्री टर्न पछाडिको नयाँ नयाँ लुक्सहरू यो खालको पछाडि छोड्दै गयो, अगाडि नयाँ नयाँ आउँदै जान्छ, नयाँ नयाँ कुरा। मजा छ गाइस। फाइनल्ली ओख्रे पनि आइपुग्यो। अनि ओख्रेको भ्यू टावर जाने गेट चाहिँ यहाँ रहेको छ। एट the same time यतापट्टि प्रहरी चौकी पनि छ ओख्रेको। सो आउनुभयो भने मेन ओख्रेको चोक चाहिँ यही हो, प्रहरी चौकी यहाँ छ। ठ्याक्क हेर्नुभयो भने अपोजिट साइडमा यहाँनिर गेट पनि छ है त, जाने गेट। सो यो तरिकाले यहाँसम्म हिँड्दै आएँ, तर अघि थोरै थोरै मात्र त्यो फगी वेदर भइरहेको थियो भने अहिले चाहिँ अलिक हेभी नै भइरहेको छ यो तरिकाले। People are coming यो तरिकाले। सो म एक्लै हुन्छु भन्ने सोचिरहेको थिएँ, कास भइनँ के भइनँ म। मलाई मान्छेहरू हुने बित्तिकै कस्तो अलिक गुम्सेको जस्तो खालको फिल भइहाल्छ के। सो केही छैन, सो फार सो गुड। अब भनेको चाहिँ भ्यू टावर यहाँबाट देखिन्थ्यो, तर अहिले चाहिँ पुरै त्यो खालको फगी वेदर भएर देखिन छन चाहिँ यहाँ माथि छ। अबको मेन ट्रेल भनेको चाहिँ यहाँदेखिबाट सुरु हुन्छ। हाम्रो ओख्रेको भ्यू टावरसम्म जाँदाखेरिको त्यो जङ्गल, जङ्गलको पात अनि त्यो हिलिङ गर्ने प्रोसेस त्यो आफ्नै ठाउँमा छ। सो अब यो गाउँघर त आफ्नो ठाउँमा छ, होइन, यो खालको पात आफ्नो ठाउँमा छ। यो त जस्ट स्टार्ट हो, माथि पुगे पछाडि चाहिँ मेन चाहिँ त्यहाँनिर हुन्छ। सो कति भेलीटारदेखिबाट नाम्चेको ठक्क एउटा डाँडा, अनि नाम्चेदेखिबाट अलिकति अगाडि आएपछि अर्को एउटा डाँडा, त्यस पछाडि आएपछि अर्को एउटा डाँडा। चारवटा डाँडा जति त काटिसकेँ, चार पाँचवटा डाँडा चाहिँ कटिसकेँ। सो आज भ्यू चाहिँ खासै राम्रो देखिन छ जस्तो चाहिँ लाग्दै छैन, किनभने full of foggy weather guys। तर म जति सक्दो देखाउन सक्छु देखाउँछु। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। माथिसम्म पुग्दाखेरि चाहिँ के हुन्छ, खासै त्यति रेस्ट पनि गरेको छुइनँ, हिँडिरहेको हिँडेको हिँडेको छु। सो कतिको टाइममा चाहिँ पुग्छु त्यो पनि भन्छु तपाईँहरूलाई। Here is the starting trail भन्नुपर्दाखेरि चाहिँ ओख्रे टावरको यहाँ माथि टावर रहेको छ। You can C guys, थोरै थोरै देखिरहनु भएको छ होला, हुस्सु लागिरहेछ। मान्छेहरू त्यही पनि आज पनि टन्ने आएको रहेछ, किनभने आज स्याटरडे हो। त्यही भएर चाहिँ अबको मेन बिगिनिङवाला ट्रेल भनेको चाहिँ यो तरिकाले रहेको छ। सो यो खालको पुरै जङ्गल त भइहाल्यो, रुखै रुख, अनि रुखै रुखमा यो झरिरहेको पतकर पातहरू भयो, अनि ठक्क हुन्छ नि अँध्यारो। यस्तो रमाइलो कि हेर्नु न ल, आफै हेर्नु के, यो ट्रेल हेर्नु न ट्रेल, यो खालको पाइला छक छक तानेको छ के, पुरै अँध्यारो जस्तो होइन। त्यही माथि मैले त कालो चस्मा लगाइरहेको छु, त्यही माथि मलाई झन् अँध्यारो देखिरहेको छ कि, कस्तो दामी देखिरहेछ, हेर्न सक्नुहुन्छ गाइस। यो ट्रेल चाहिँ एकदम राम्रो ट्रेल हो। माथि पछाडि, माथि भ्यू त अर्को, यो पछाडिको भ्यू त आफ्नो ठाउँमा छँदैछ, त्यसको लुक्स, त्यसको विशेषता। तर यसको के, यसको विशेषता के भन्ने, यसलाई कसरी कसरी यसलाई वर्णन गर्ने गाइज, do comment. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? फोहोर फाल्ने ठाउँ पनि रहेछ यतातिर। यता मैले पानी बोकिरहेको छु, त्यही भएर जुमहरू गरिरहेको छुइनँ। सो यो खालको जङ्गल फुल्ली यो खालको होइन, यो खालको ट्रेल, त्यो मुन्धुम ट्रेल टाइपकै दिन्छ ल हेर्नु न। त्यही माथि भर्खर भर्खर पानी परेर यो खालको भइरहेछ कि यो भिजिराखेको पत्ताहरू छ हुन्छ नि, हिँड्दाखेरि पनि खुट्टाबाट कुच्यु कुच्यु खालको आवाज आइरहेको यो खालको trail. Damn. You have to come guys, you have to come. भर्खर स्टार्टिङ भइरहेछ क्या यसको यो ओख्रेको ट्रेल। यहाँ टावरको लागि यो खालको होइन। अनि त्यस पछाडि यति क्या, यतिले नै मेरो आजको दिन बनाइदिइसक्यो क्या, यतिको भ्यूले नै आज मेरो दिन बनाइदिइसक्यो। सो थोरै थोरै घाम पनि लागिरहेछ, जुन राम्रो कुरा हो। यो खालको अब खुलिसके पछाडि त झन् राम्रो देखिन्छ नि त। यहाँ माथि पुगे पछाडि चाहिँ भ्यू एकदम राम्रो देखिने रहेछ। म माथि गएर अझै एक डेढ घन्टा चाहिँ तपाईँहरूले राम्रो त्यो खालको भिडियो आउने सुटको लागि भए पनि म बस्छु, किनभने म चाँडै नै आइसकेको छु। सो यो खालको छ, जति अगाडि बढ्यो त्यति, जति अगाडि बढ्यो त्यति अब झन् अघिको भन्दा झन् खतरा आउँदैछ क्या यहाँनिर ट्रेल बाटोहरू। हेर्नुहोस्, याहु, यो खालको छ कि लिटरली। अब यसलाई त कसरी वर्णन गर्ने? Oh my God, guys, तपाईँहरूलाई म माथि गएपछि देखाउँछु। सो यहाँनिर ओख्रेको टावर जाने बाटो मलाई वान अफ the best लाग्यो क्या। अरू कि अहिलेसम्म पुगेको छुइनँ, तै पनि मलाई वान अफ the best बाटो लाग्यो क्या। त्यही माथि पानी परेर यो देखेको कस्तो राम्रो देखेको। त्यही माथि मनसुनको टाइममा यो खालको हरियो वातावरण, यो हरियो हरियो घाँसहरू, यो खालको उकालो लेउ लागेको होइन, हिँड्न पनि मजा, देख्ने बेला त आँखा पनि यस्तो भइरहेछ कि भित्रैसम्म रमाइलो लागे जस्तो छुट्टै थेरेपी भइरहेछ के। हिँड्नुमा पनि कस्तो मजा छ त क्या यो खालको बाटो। यस्तो बाटो भयो भने त उकालो आफ्नो ठाउँमा छ, उकालो आफ्नो ठाउँमा छ, तर यस्तो खालको बाटो हिँड्नुमा पनि छुट्टै मजा हो नि त, जुन मलाई चाहिँ एकदम मजा लाग्यो guys. One of the best यो खालको ट्रेल है, यो चाहिँ बेस्ट वे क्या, यो हिँड्ने बाटो चाहिँ एकदम बबाल लाग्यो। यो खालको उकालो त आफ्नो ठाउँमा छ, तर यहाँबाट एउटा भ्यू राम्रो देखिन्छ जस्तो लागेको थियो क्या मलाई। तपाईँहरूलाई देखाउँछु guys. So get ready, get ready, get ready, get ready. So यो तरिकाको चाहिँ यहाँबाट view, here is it. So त्यत्रो उकालो, थोरै उकालो हिँडेर आए पछाडि यत्तिको वर्थ it हुन्छ गाइस। यत्तिको यतातिर फगी वेदर उडिरहेको छ, यतातिर चाहिँ डाँडा बजार छ, तर आज यो फगी वेदरले देखाउन सकेन। सो यतातिर उड्ने क्रम जारी छ। मासतिरको त ठिक ठिकै छ, जति माथि गयो त्यही खालको त हुन्छ। So here is it. यहाँबाट हेर्नु पर्दाखेरि चाहिँ सो अहिले चाहिँ एकछिन म आफै आएर बस्छु। कुहिरो त उडिरहेको छ यहाँनिर, कुहिरो त उडिरहेको छ भनेको। अब भ्यू टावर त्यहीँ माथि आयो। अब 2-4 मिनटमा पुगिहाल्छु, माथि पुग्छु। मान्छेहरू धेरै छ क्या, त्यही भएर मान्छे धेरै भएपछि मेरो मुडै अफ भइहाल्छ, भ्लग बनाउन नै मन लाग्दैन। अनि तिनीहरूको कराएको देखेर आए पछाडि रमाउने हो शान्त भएर। जस्तै अघि हाम्रो बसिरहेको थियो, ऊ आफ्नै चिलमा छ। त्यस्तो हुनुपर्छ क्या घुम्ने मान्छेहरू। आयो, रमाइलो गऱ्यो, उफ्रो करायो, त्यसरी होइन नि त। तर आफ्नो आफ्नो होला, तर मलाई चाहिँ त्यो ठिक लाग्दैन गाइस। सो यही खालको उकालोको राम्रो बाटो हेर्दै हामी हिँड्दैछौँ। हिँडौँ अगाडि, अब चाहिँ भ्यू टावर पुगेपछि नै देखाउँछु। So here is the ओख्रेको view tower, यो खालको रहेको छ। फाइनल्ली आइपुगिसक्यो। फाइनल्ली भन्दाखेरि पनि ओख्रेदेखिबाट चाहिँ, ओख्रेको त्यो मेन जुन बजार छ, त्यहाँदेखिबाट चाहिँ लगभग 15 टु 20 मिनट्समा चाहिँ यहाँ आइपुग्ने रहेछ। धेरै टाढा पनि छैन है। सो थोरै बाटो, तर थोरै बाटोमा पनि धेरै राम्रो त्यो खालको के बाटो पनि, यस्तो खालको बाटो कि भित्रैसम्म हिल गर्ने खालको बाटो के, छोटो तर मिठो भने जस्तो क्या, छोटो मिठो खालको बाटो। सो मान्छेहरू धेरै हुनुहुँदो रहेछ, धेरै बेर बस्दिनँ म यहाँ, तल गएर बस्छु। थोरै स्टफ्सहरू लिएको छु, त्यो खाने। अनि टाइम कति भयो चाहिँ हेरेको छुइनँ, अहिले भन्छु। भयो भने साबुती गढी पनि निस्किन्छु, किनभने मलाई अझ थुप्रो हिँड्नु मन लागिरहेछ क्या। सो यो खालको यत्रो चाहिँ छ है त। यहाँबाटको भ्यू के कस्तो देखिन्छ चाहिँ माथि गएर देखाउँछु। सो ओभरअल छोटो मिठो खालको बाटो। Here is it, here is it guys। चाहिँ ओख्रेको भ्यू टावर यो तरिकाको रहेको छ। अनि here is the weather। यहाँबाट भन्नुपर्दाखेरि यो तरिकाको छ, full of foggy weather। After धेरै टाढोबाट भन्नुपर्दाखेरि चाहिँ टु एन्ड झन्डै हाफ आवर्समा चाहिँ हाइकिङ गरेर यहाँसम्म आइपुगेँ। सो बिचमा थोरै बस्ने, त्यो खालको पानी, ट्रेकिङ गर्दै गर्ने आउने गरेर पनि म 2.5 आवर्सको झन्डै लगाएँ त्यो तरिकाले। सो यहाँनिर आइसके पछाडिको वेदर त यो खालको त छँदैछ, किनभने मेनली यहीको लागि आएको हो नि त। इटहरीको त्यो 3-4 दिनको त्यो लगातारको घाम पछाडिको त्यो खालको भइसके पछाडि यो खालको नेचरमा, फुल्ली फगी नेचर, मैले जहिले पनि भनिरहेको हुन्छु कि फगी वेदर मलाई कति मनपर्छ भनेर। सो भ्यू त्यो आफ्नो ठाउँमा हुन्थ्यो होला इफ यहाँ भएको भए, तर अहिले छैन। त जे हुन्छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ। सुमितले एकदम गर्छ। यो खालकोमा त यति मजा आइरहेछ कि चिसो हावा आइरहेछ आफ्नो ठाउँमा। सो this is ओख्रेको भ्यू टावरबाट देखिने यो खालको हावा पनि चलिरहेको, फगी वेदर पनि बेला बेला खुल्ने, बेला बेला यो खालको हेभी वेदर, के अरे, फगी हुने वेदर हुने आफ्नो ठाउँमा छ। सो आइसकेँ। सो यहाँसम्म आइसके पछाडि पनि एउटा मैले ठक्क एउटा ब्रदर साथी भेटेँ। अनि उहाँ पनि अझै के अरे उता यहाँबाट फेरि अझै म डेस्टिनेसन चेन्ज गर्न आँटिरहेको छु, अझै हाइकिङलाई अझै लम्बाउनलाई गरिरहेको छु। सो कहाँनिर हुन्छ चाहिँ त्यो अघिल्लो भिडियोमा हेर्नुपर्छ। सो अहिलेको भनेको चाहिँ खालको फुल्ली फगी वेदरमा माथि टपमा भुइँको यो खालको रहेको छ। So you guys can come, मजाले अझ हाइकिङ गरेर आउँदाखेरि बेटर हुन्छ है त। सो here is ओख्रेको view tower and the weather, guys। So Okhre view टावरको last view चाहिँ यो तरिकाले देखाएँ गाइस। तपाईँहरूले यहाँबाट डाँडा बजार, यता भेडेटारहरू देखाउन सक्थेँ होला, नाम्चीहरू देखाउन सक्थेँ, तर मैले देखाउन सकिनँ, किन भन्दाखेरि जति धेरै बस्यो त्यति धेरै कुहिरो कुहिरो यहाँ आएर यो पुरै दमदम दमदम यसरी हल्लाउने भइरहेछ क्या। सो यो राम्रो छ। यहाँसम्म आयो, यतिको त्यस्तो गर्मी मौसमलाई छोडेर यहाँ आएर यति चिसो भइरहेछ कि, यति चिसो भइरहेछ कि मनै पुरै हिल भइरहेछ। हिल हुने प्रोसेस आफ्नो ठाउँमा छ। अब भनेको ब्याक टु तलतिर। अब यहाँनिर धेरै बेर बस्ने कुरा पनि भएन धेरै। अब त चिसो चिसो भए जस्तो भइसक्यो कि लिटरल्ली भन्नुपर्दाखेरि चाहिँ। अब यही खालको छ, मासतिर यो खालको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। टावरमा आउनुभयो भने पैसा पनि पर्दैन, हाइक गरेर मजाले आउन सक्नुहुन्छ। So you guys can come, get त्यो इन्जोय लिनु होला। अब भनेको ब्याक टु ओख्रे। ओख्रेदेखिबाट हामी, म चाहिँ मेनली भनेको चाहिँ आएको चाहिँ यहीँनिर ओख्रे टावरमा हो, तर भनेको अझै मलाई हाइकिङ बढाउनु मन लाग्यो यसको हाइकिङको ट्रेल। त्यही भएर चाहिँ अब म लाग्दैछु कतातिर भन्दाखेरि चाहिँ यता धोजे डाँडा भन्ने रहेछ यहाँनिर अगाडि, के अरे, डाँडा बजारको। सो एउटा नयाँ ब्रदर जोइन भयो, उहाँ उसलाई अनि सँगै जाऊँ, उहाँ चाहिँ जान आँट्नु भएको रहेछ। सो उहाँसँगै जाऊँ भनेर चाहिँ जान आँटिरहेको छु। सो अझै लम्बाउन आँट्दैछु हाइक है त। सो here is ओख्रेको भ्यू टावर। यसमा आएर पनि यो तरिकाको इन्जोय गरिसक्यौँ गाइस। सो अब भनेको यतातिर छ भेडेटा, के अरे, डाँडा बजार। सो अब लाग्छौँ हामी यतातिर। So let's go guys. So again भन्नुपर्दाखेरि सुमित फेरि आइसकेको छ धनकुटा डाँडा बजार। सो अस्ति पनि आएको थिएँ, फेरि आइपुगेँ। सो अब भनेको चाहिँ धनकुटा डाँडा बजार ओख्रेदेखिबाट मजाले हिँडेर आइसक्यौँ। सो अब भनेको चाहिँ धनकुटा डाँडा बजार आइसके पछाडि अब जाँदैछौँ हामी कहाँ भन्दाखेरि चाहिँ यहाँ माथिको यहाँनिर ठक्क धोजे डाँडा भन्ने यहाँ माथि रहेछ टपमा। फुल्ली फगी वेदर भइरहेछ, त्यसलाई नै गर्दै अब हामी जाँदैछौँ। अब फेरि भनेको चाहिँ धोजे डाँडा भन्ने ठाउँमा यहाँ माथि जाँदैछौँ। सो एकछिन बजार एक्सप्लोर गरौँ न भनेर बजारलाई थोरै एक्सप्लोर गर्न आयौँ। अब भनेको लगभग 1:30 हुन आँटिसक्यो। त्यहाँ माथि पुगेर त्यतैबाट हजुरहरू आउनु हुँदैछ भने चाहिँ अगाडिदेखिबाट नि बाटो त्यहाँ माथि जाने चाहिँ रहेछ। तर म भनेको चाहिँ यहाँनिर यो बाटो यहाँबाट एकचोटि यो राउन्ड हानेर पछि चाहिँ उता निस्किने भनेर, किनभने एउटै सेम वेमा हिँडेर नि राम्रो खासै हुँदैन नि त। त्यही भएर चाहिँ ठक्क यो बाटोबाट गएर अर्को बाटो चाहिँ निस्किने भनेर भइरहेछ। अब भनेको चाहिँ सो मैले आजको हालमा बनाएको साथी चाहिँ उहाँ हो। अब हामी चाहिँ जाँदैछौँ कहाँ?
हामी अब डाँडा बजार एकछिन एक्सप्लोर गर्नु।
यो तरिकाको छ डाँडा बजार, राम्रो राम्रो गाइस डाँडा बजार। धनकुटा डाँडा बजार भन्ने खालको गीत मात्र सुनेको, अस्ति त आइसकेको थियौँ तर यसरी घुमी चाहिँ रहेको थिइनँ। ठक्क दुई पाङ्ग्रे गाडीमा आउनु र आफ्नो दुईवटा खुट्टामा हिँड्नुको मजै बेग्लै हुन्छ नि त। सो यतातिरको डाँडा बजारलाई हामी थोरै एक्सप्लोर गऱ्यौँ। अनि त्यस पछाडि भनेको नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ यो तरिकाको उकालो बाटोमा धोजे डाँडा भन्ने ठाउँमा। सो उकालो त्यो खालको छ, त्यो पनि टपमा छ। त्यही भएर अब यो खालको त उकालो चढ्नु पर्ने नै भयो, किनभने राम्रो ठाउँ हेर्नको लागि थोरै त खुट्टा घिसार्नै पर्छ। सो अहिलेसम्म कस्तो भइरहेछ हजुर, तिम्रो कस्तो भइरहेछ आजको हाइकिङ? फुल्ली यो खालको स्टोनले बिछाएको छ। स्टोनले बिछाउने बित्तिकै एउटा छुट्टै खालको भाइब आइहाल्छ। एट the same time माथिपट्टि यो खालको त कुहिरो उडेको उडे उडेको उडे माथि टपमा पुगिसके पछाडि त्यो खालको छ। फेरि यतातिर घाम लाग्ने ठाउँ आफ्नै ठाउँ, कुहिरो लाग्ने पाटो छुट्टै छ, घाम लाग्ने पाटो छुट्टै छ। एट the same time अघि पानी पनि परिरहेको थियो, छाता ओढ्दै पनि आयो, त्यो पनि छुट्टै छ। सो यहाँनिर आइसके पछाडि सबैको कम्बो भेट्न सकिन्छ वेदरको। अहिलेको भनेको चाहिँ वे टु कुन डाँडा अरे, धोजे डाँडा। सो धोजे डाँडाले चाहिँ कतिको कतिको एट्र्याक्टिभ छ धोजे डाँडा, त्यसको नेचुरल ब्युटी चाहिँ माथि गएर हेरौँ है त। अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ खालको उकालो धोजे डाँडा जाने बाटो चाहिँ यो तरिकाले रहेछ। इफ तपाईँहरू चाहिँ डाँडा बजारदेखिबाट आउनुभयो भने, डाँडा बजारको बजारदेखिबाट यताबाट आउनुभयो भने चाहिँ यो खालको एकदम राम्रो वातावरण। मेनली भनेको बाटो हो कि, बाटो यति राम्रो भएपछि त हिँड्न पनि रमाइलो हुन्छ नि त। हेर्नु न कति राम्रो छ, मलाई बाटोले नै तानिरहेछ तानिरहेछ। पछाडि यी खालको बाटोहरू यति राम्रो छ नि, तल तल यहाँ आएर चाहिँ भिडियो गरेँ, यति राम्रो छ यति राम्रो छ बाटो, यति राम्रो छ यति राम्रो छ भन्नै नसकिने के। यस्तो बाटो भयो भने त हिँड्न नि मजा आउँछ गाइस। सो अब तपाईँहरूलाई ओख्रे टावर मात्र होइन कि म यहाँनिर धोजे डाँडासम्म आउनको लागि पनि रेकमेन्ड गरेँ। You have to come guys. अनि यहाँ आएर पनि मन परेन भन्नुहुन्छ भने चाहिँ अनि के मलाई जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्। I bet कि तपाईँहरूसँग म त्यो बेट लाउन तयार छु। यो खालको बाटो, यो खालको ट्रेल मन पर्दैन, मन परेन भने चाहिँ जे भन्नुहुन्छ त्यही गर्छु गाइस। साइडमा यो खालको नेचर आफ्नो ठाउँमा छँदैछ, बाटो यो खालकोमा राम्रो छँदैछ, अगाडि झन् यो खालको राम्रो बाटो छँदैछ। आज त फुल्ली यति वर्थ it भइसक्यो कि त्यही माथि हाइकिङ बाटो त जति अगाडि गयो त्यति नयाँ नयाँ कुरा छ। अनि तपाईँहरूले देखाउन चाहिँ कुन देखाउने कुन नदेखाउने भइरहेछ क्या। आया फाइनल्ली यो तरिकाले उकालो चढेर यहाँ हामी धोजे डाँडा पनि आइपुगिसक्यौँ। यहाँनिर पनि छ एउटा टावर, अनि यहाँनिर मन्दिर पनि रहेछ। सो यतिको डाँडामा आइसके पछाडि त मन्दिर एक्सप्लोर गर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो। सो जुत्ताहरू खोलिसक्यौँ, हेरौँ है त यहाँबाटको यो कस्तो देखिन्छ त? सो यहाँनिर चाहिँ के अन्तर्राष्ट्रिय यो के कुरा छ कि के हो, यहाँ फुल्ली छ जापानहरू, पोर्चुगल, अर्जेन्टिना सबैको। सो यो चाहिँ किराँती नै खालको देखिरहेको छ। सो यो चाहिँ के रहेछ थाहा भएन। त्यो बुढा सुब्बाको जस्तै खालको पनि छ। लुक लाइक this. यो के हो I don't know guys. यो तरिकाको रहेछ यो छ है। सो एकचोटि भेटौँ यसरी, यो भयो। सो यता पनि रहेछ, पूजा वर्सिप गर्दैछ साथीले। म तपाईँहरूलाई यहाँबाटको देखाउनेतिर लाग्छु भन्दाखेरि पनि माथि अहिले अर्को भिडियोमा देखाउँछु, टावरदेखिबाट बेटर देखिन्छ होला। सो यहाँ पछि घन्टी बजाउनु पर्छ। यत्तिको डाँडामा आएर यत्तिको मन्दिर हुँदाखेरि भाइब्स पनि छुट्टै आउने क्या। सो यो खालको छ ट्याङ ट्याङ बजाउने। यो किराँतीले के हो कि अरे पैसा चढाउनु भएको छ, चढाउनु चाहिँ के हो भन्दाखेरि रक्षा गर्नुहोस्। सो यस्तो छ है त गाइस। तर यो त माताको जस्तो लाग्यो यार, यो त भित्तामा त माताको छ त। So look like this guys, यो तरिकाको छ है त। यो भइहाल्यो। अब त्यहाँ टावर पुगेपछि टावरबाट कतिको के देखिन्छ त्यो चाहिँ देखाउँछु। अहिलेको लागि भनेको चाहिँ लास्ट डेस्टिनेसन हामी आइपुगिसक्यौँ यो तरिकाको मन्दिर हुँदै। फाइनली यो खालको धोजे डाँडाको टावरमा आइसके पछाडि नास्ता बल्ल तल्ल गर्ने टाइम भयो सुमितको। 2 बजिसक्यो अनि 2 बजी बल्ल तल्ल बिहानदेखि पानी मात्र खाँदा खाँदा गरेको। यो तरिकाको मैले लिएको थिएँ कुराहरू, स्टफ्सहरू, यता फ्रुट्सहरू, यता सलादहरूको लागि पनि छ यो तरिकाको। सो यो तरिकाले खुवाइ हुँदैछ। कहाँनिर हो भन्दाखेरि धोजे डाँडाको यो खालको भ्यू, यो खालको तल हुस्सु लागिरहेछ, यतातिर फुल्ली हुस्सु लागिरहेछ। यो तरिकामा यस्तो चिसो, अब चिसो मौसममा यो तरिकाले खानुको मजा बेग्लै हुन्छ। सो यत्रो हिँडेको थकाइ त्यो आफ्नो ठाउँमा छ। अब यो खाए पछाडि फेरि इनर्जेटिक मोडमा आएर ब्याक टु धरान जानुपर्ने हुन्छ। सो यसलाई एप्रिसिएट गरौँ अहिले चाहिँ। सो सुमितले ल्याएको खानेकुरा यो तरिकाको छ। सो हामी चाहिँ बसेर खाँदैछौँ, लाइक ए स्ट्रेन्जर थियौँ अघिसम्म, अनि अहिले चाहिँ यो तरिकाको फ्यामिलीवाला उसमा बसेर खाइरहेछौँ। सो के छ, सो यो तरिकाको छ है त। अहिले भनेको चाहिँ यसलाई एप्रिसिएट गरौँ गाइस। अनि त्यस पछाडि म भ्यूहरू देखाउँदै अगाडि बढ्छु। धोजे डाँडाकोबाट देखिने भ्यू त यहाँबाट देखिएन, किनभने यहाँ पनि फुल अफ फगी वेदर भइरहेछ। यो खालको छ गाइस। सो अब भनेको यहाँ बस्यौँ, हामीले लन्च पनि गऱ्यौँ अनि फुल्ली पेट भरिसक्यो। सो यहाँबाट हेर्दाखेरि त्यो ओख्रेभन्दा चाहिँ अलिक अल्टिट्युडमै रहेछ यो। हेर्दाखेरि यहाँनिर दुईवटा त्यो खालको पनि देख्न सकिन्छ। अनि अगाडि यहाँनिर के के को झन्डाहरू त्यो पनि आफ्नो ठाउँमा छँदैछ। सो फुल अफ भन्नुपर्दाखेरि चाहिँ यो तरिकाको भ्यू देखिन्छ। खुलिएको भए यतातिर राजा रानी अरू के के देखिन्थ्यो होला। It's my first time होइन, तर त्यति साह्रो थाहा भएन। तर it was a good place, it is a good place guys, you have to come in. यो खालको डाँडामा चाहिँ ठक्क यहाँनिर डाँडा बजारमा आएर अनि यहाँनिर आउनुभयो भने चाहिँ वर्थ it हुन्छ। किन हेर्नु है, यो तरिकाले फगी पनि आफै आफ्नै सुरमा उड्ने अनि तपाईँलाई भित्रसम्म फिल गराउने चाहिँ गर्न सक्छ। सो तपाईँ रमाउनको लागि यहाँनिर चाहिँ छोटो मिठो भएर एकचोटि हाइक गर्नको लागि रिकमेन्ड गर्छु गाइस। सो let's भनेको अब भेडेटारतिरै, अब फेरि ब्याक टु भेडेटार, अनि भेडेटारदेखिबाट गाडी पाइयो भने गाडीमा, नत्र भने त्यहाँबाट नि हाइक हुन्छ धरानसम्मै। So far so good. ओख्रेको tower पनि सक्यो अनि यहाँनिरको धोजे डाँडाको टावर पनि सक्यो। So it was a good hike. अहिले it is a good hike going on. So literally guys, यो तरिकाको ऐसेलु पनि अहिले फुल्नेको रहेछ, अन्तिम अन्तिम हुन आँटिसकेको रहेछ, अलिअलि रहेछ। सो यो तरिकाको ऐसेलुलाई तपाईँहरूले खानु मन छ भने चाहिँ अब सकिन आँटिसक्यो, छिटो आउनुपर्ने हुन्छ। धोजे डाँडा जाने बाटोमा यस्तो छ ठाउँ ठाउँमा। सो मलाई चाहिँ खान मन लागिरहेको थियो। लास्ट टाइम कति 2 वर्ष अगाडि मैले खाएको थिएँ पालुङमा। अब यति नै भयो, धेरै टाइम पनि छैन। अब हामी लगभग 3 बजेर 15 मिनट माथिदेखिबाट हिँड्यौँ, कतिखेर चाहिँ भेडेटार पुगिन्छ हेरौँ। अहिले चाहिँ भनेको यो खालको ऐसेलु तपाईँहरू पनि मुख रसाउँदै गर्नुहोस् गाइस। मलाई चाहिँ एकदम राम्रो मनपर्छ। के अरे यो वाइल्ड, यो भनेको त जङ्गलको फ्रुट हो नि त, एकदम छुट्टै हुन्छ। लास्ट टाइम पालुङमा खाएको थिएँ, अहिले भनेको यहाँनिर ठक्क म अहिले भेटिन्छ जस्तो त लागिरहेको थियो, ठ्याक्कै भेट्यो पनि। सो भनेको यसलाई चाखौँ।
So literally guys, this is Bhedetar. भेडेटारको यता नाम्चे जाने बाटो। Peoples are many. यो तरिकाले यति धेरै छ कि भन्नै सकिँदैन, पुरै मेला लागे जस्तो भइरहेको छ हौ। तराईमा गर्मी बढेर हो कि के भएर हो, नाम्चीमा पनि हेरेको त्यस्तै, उता डाँडा बजारतिर जाने मान्छेहरू पनि त्यस्तै, आम्मा यो भेडेटारमा बस्ने मान्छे त्यस्तै। अझ मेन चोकमा पुगेको छैनौँ हामी, मेन चोकमा झन् पुरै बजार लागे जस्तो, त्यो मेला लागे जस्तो खालको भइरहेछ क्या। सो हामी चाहिँ पुगेर आइसक्यौँ डाँडा बजार। डाँडा बजारको धोजे डाँडा पनि पुग्यौँ। राम्रो राम्रो मान्छेहरू कति चाहिँ छ त। ल ल गाइस, सबैजना आइसक्नु भएको छ। तपाईँहरू चाहिँ कति कहिले आउनुहुन्छ, do comment guys. So आजको हाइक चाहिँ यहीँनिर कम्प्लिट हुन्छ हाम्रो चाहिँ। अब लगभग 6:30 भइसक्यो, 8:30देखिबाट हिँडेको, अहिलेसम्म हिँडिहाल्यो। कति किलोमिटर, लगभग आज झन्डै 40 किलोमिटर जति हिँडिसक्यो होला क्या ओहोरदोहोर गरेर। सो त्यो जे जति भयो त्यो आफ्नो ठाउँमा छँदैछ। यहाँबाट गाडी पाइन्छ कि पाइँदैन थाहा छैन, त्यो चाहिँ छ मेन कुरो। गाडी पायो भने धरान पुगिन्छ, आज धरानै बसिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। सो भेडेटारमा चाहिँ यत्रो धेरै मान्छे चाहिँ मैले आजै देखिरहेको छु है। गर्मी साह्रो भएछ गाइस। सो जे जस्तो थियो त्यही अनुसारले भ्लग ल्याएँ। Do like, share, subscribe guys. यहाँको गाडीको के हुन्छ बन्दोबस्त चाहिँ, अगाडि भिडियो आएन भने चाहिँ सोच्नु कि म गाडीमै गएँ अनि भएन भने चाहिँ अब फेरि हिँड्दै जानुपर्ने हुन्छ। सो के हुन्छ। So thank you for watching guys, love you, take care.